केही भन्यो भने कति टोक्ला जसरी हेरेको भने कस्तो खनेन्न मन दुख्छ।
ए।
कस्तो मन दुख्छ।
बोलाउनुहोस् त एकपटक आउँछ कि?
बाबु लियो।
आयो आयो।
उहाँले त बोलाएपछि आइहाल्नु कि।
बाबु आयो, बाबु लियो।
अब अलि उता गएर बोलाउनु त फेरि तपाईँ।
आऊ बाबु आऊ, लियो लियो, म त गएँ, म त गएँ, लियो लियो
हो नि त।
बोलाएपछि गइदिइहाल्यो।
लियो। ए म त गएँ, लियो।
हजुरसित खेल्न चाहिँ खोजिरह, फेरि रिक्स भयो।
अब त डर आउँछ नि।
हो हो।
हान्न आउँछ नि अब त।
अँ।
बाबु लियो।
यही हो दिदीको धर्म छोरा है।
अँ यही हो।
हो नि त।
अँ मैले हुर्काएको।
उहाँको धर्म छोरा हो नि, उहाँसँग उहाँ काखैमा हिँड्थ्यो।
तपाईँले हुर्काएको?
कत्रो थियो नि पहिला?
बाबुभन्दा आएको?
यत्रो थियो, सानो थियो।
मसँग भिडियो
सानो थियो।
मसा भिडियो छ यहाँ बाहिर।
अनि सुन्नु न, सुन्नु, अनि तपाईँसँग चिन्छ यसले तपाईँलाई?
मसित लाडिन्छ के यो।
अबि
उहाँ मसँग भिडियो के उहाँले उहाँ त घर राख्नुहुन्थ्यो, सानो थियो।
है।
यो एकदम सानो हुँदाखेरि हुर्काउनु भएको।
अहिले तपाईँ त्यहाँ जाँदा टोक्छ कि टोक्दैन?
भित्र जाँदा त अहिले त टोक्ला नि, टोक्छ होला नि, जाने कुरो नि भएन।
टोक्ला नि, जाने कुरो नि भएन। तर सानोमा चाहिँ
सानो सानो यत्रोमा हुर्काएको मैले।
कति सानोमा ल्याउनु भएको थियो? तपाईँलाई चिन्छ भनेपछि?
बिरालोको पाठो
चिन्न त चिन्छ मलाई त, तर भित्र जाँदा त टोक्न आउँछ, यहाँ घाँटी हान्छ पहिला।
ए।
ठिकै। अहिले कति भयो नि यहाँ तपाईँले ल्याउनु भएको?
यो 16 महिनाको भयो, ट्याक्कै 16 महिनाको भयो। यो असारले 16 महिनाको लाग्यो।
ए।
16 महिना
तपाईँले हुर्काउनु भयो
हजुर आउनु भयो, नजिक नजिक आउला यो अझै।
लियो बाबु, लियो बाबु, लियो
लियो हो।
आयो आयो, ल्याउनु त।
लियो
ए, तपाईँले बोलाएपछि त चितुवालाई नि ल्याउन सक्नुहुँदो रहेछ है, बोलाउने आउने।
आउँछ।
मैले त उहाँलाई उहाँकै भिडियो देखाइदिन पाएँ भने
फेरि बोलाउनु त।
लियो बाबु, लियो
बोलाउनु।
त्यो कत्रो थियो म देखाउँछु है।
बाबु, लियो बाबु,
ए ल ल
आयो ल। ए पुच्छर हल्लाउँदै आयो है।
अँ।
ल, ए
ए
राम्रो छ, कति राम्रो छ, ज्ञानी गुणी छ, कस्तो ज्ञानी गुणी मान्छे बाबु।
भगवान्, कस्तो है।
लियो।
लियो, मैले भनेको त उता गयो।
लियो नाम त कसले राखेको हो?
मैले राखेको नाम हो लियो।
लियोको अर्थ के बुझेर राख्नुभएको थियो कि त्यतिकै मायाले?
त्यत्तिकै माया लाग्ने राखेको मैले।
ए कहाँबाट ल्याउनु भएको नि यो?
यो त गोरिनीले ल्याइदिनु भएको हो, एउटा गोरिनीले उहाँ गोर्खाबाट ल्याउनु भएको अरे।
ए।
ए फेरि बोलाउनु त तपाईँको लियोलाई।
लियो लियो आऊ लियो बाबु, लियो आ लियो
बोलाउनु बित्तिकै आउने।
मैले चाहिँ
लियो लियो
ल आयो हेर्नुहोस् त, ल
बाबु आयो,
अँ।
पुच्छर नै हल्लायो, तपाईँलाई त चिन्यो।
बाबु लियो
खान्छ कि होइन, बाहिर लिएर हिँड्नु भएको हामी त डराएर हिँड्नु भएको है।
सानो।
ल हामीले बोलाएर त आउनु है। लियो लियो लियो।
हामीले त जाँदो रहेछ।
ए मलाई नै चिन्यो क्या त, यसले त मलाई नै पुच्छर हल्लाउनु थाल्यो।
म आएर खिचेको थिएँ क्या।
ए चिन्यो त्यही भएर।
ए भनेपछि अब यिनको घर यहीँ हो।
घर यहीँ हुन्छ कि अब चितवनतिर हुन्छ, पछि थाहा हुन्छ।
हो कि यस्तोलाई त पोथी दिनुपर्ने हो क्या एउटा है, जोडी क्या है।
कुन भन्नु त?
काइट काइट
काइट कसरी चराउँछ चङ्गा संरक्षणमा करोडौँ अर्बौँ खर्च भएको छ नि, त्योभन्दा पनि कम पपुलेसन भएको भल्चरमा पर्छ यो।
ए कति छ यसको जनसङ्ख्या
50देखि 75 जम्मा नेपालको नेपालको पपुलेसन
जम्मा? यसलाई त बचाउनु पर्यो नि त त्यसो भए।
हो, एकदम एकदम।
होइन।
मेरो पिएचडीको विषय पनि यसैमा हो कि।
हाम्रो हेमन्तको पिएचडी नै यसैमा हो।
यो हामीले अस्ति घाचोकबाट रेस्क्यु गरेर ल्याएको, अब यसलाई चाहिँ रिलिज गर्ने हो।
ए हो।
अस्ति डाक्टर साहबले फोन गर्नुभएको थियो, अब त्यो ट्याग लगाउने कुरा छ क्या।
ए।
स्याटेलाइट ट्याग यो किनभने बिरामी छ, बिरामी भएको कारणले गर्दा यसलाई स्याटेलाइट ट्याग लगाएपछि इभन
कसरी जोगाएर ल्याउनु भयो, कसरी समाउनु भयो त यसलाई?
घाइते
फेरि कहीँ गएर त्यस्तो भयो भने फेरि हामीले ट्र्याक गरिरहन्छौँ।
त्यहाँको लोकलले मलाई यस्तो बसिरहेको त भन्नुभयो।
अनि हेरिरहेको बेलामा केही त्यस्तो खतरा छ भने फेरि त्यसलाई रेस्क्यु गर्ने भनेर।
फेरि आउँछ भयो भने फेरि आउँ गर्ने ट्याग लगाएको छ त्यो।
यो यहाँबाट अयोध्या पुगेर फर्केर आउँछ,
ए हो है
हो।
पाकिस्तानसम्म पुगेर आएको रेकर्डहरू छ।
पाकिस्तानसम्म पुगेर फर्केर आउँछ।
है
सेटेलाइट लागेको गिद्धहरू छ नि त यहाँ।
रेड हेडेड भल्चर भन्ने रातो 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 सुन गिद्ध भन्छ।
रातो गिद्ध हुन्छ हो।
सुन्दा अचम्म हुन्छ होइन?
नवलपरासीको पिठौलीको यो काउसेतीभित्र छ होइन, जटाई रेस्टुरेन्टबाट उडेको गिद्ध त्यहाँबाट पाल्पा,
घाममा त कसरी हजुर हो, घाममा चाहिँ कसरी
माथि टेम्परेचर कम हुन्छ।
स्याङ्जा, कास्की 45 मिनटमा आइपुग्छ।
है
45 मिनटमा स्ट्रेट होइन, त्यहाँबाट ऊ पाल्पा जान्छ, पाल्पाबाट चाहिँ के अरे स्याङ्जा छिर्छ, स्याङ्जा छिरेर कास्की आउँदाखेरि कास्कीको ल्यान्डफिल साइडमा ल्यान्डिङ गर्दा 45 मिनट।
उडेर है है है
अनि सुन्नु सर, यसलाई खानेकुराहरू के दिनुहुन्छ?
तपाईँको गुल्मीबाट यहाँ डम्पिङ
यो
दिइहाल्छ
साइटमा आएर खाएर
खानेकुरा त अहिले त्यही
मासु
ह्युमन मुभिङ गर्नु।
मासुहरू नै हो होइन, र
नै हो दिन्छ नि, मासु दिन्छ।
गिद्धले त मरेको नि खान्छ नि त,
माथि पुगेपछि देख्छ यसले आँखा।
होइन खाने नै मरेको, गिद्धले हन्टिङै गर्दैन
यसले जिउँदो खान्न नि।
यसले मार्दैन नि त, यो त मारेर
हन्टिङ गर्दैन,
होइन,
खाँदैन नि केही पनि।
मरेकै खाने हो,
सिनो गिद्धले।
गिद्धले हन्टिङै गर्दैन।
मरेकै खाने।
अनि सिकारीले फेरि मरेकै खान्न
सिकारीले फेरि खान्छ उनीहरूले, तर उनीहरूले बढी मार्ने होइन, खान्छ
होइन? चिलले मरेकै खान्न भन्ने पढ्दा
त्यही त हो।
होइन, खान्छ खान्छ,
खान्छ, तर यसले चाहिँ मार्दैन क्या, गिद्धले मार्ने होइन,
यसले मार्दैन, हन्टिङ, अब हन्टिङ गर्दैन
गिद्धले मार्दैन।
हन्टिङ गर्छ।
मरेको।
एन्थ्रेक्स सबै फैलिने चाहिँ यसको कारण यो नभयो भने, किनभने यसले त सिनो खाने हो अनि क्लिन गर्ने हो, र
यसको कारणले नभएको भए
मैले
यसले आफ्नो लाइफ टाइममा $11,000 बराबरको, जस्तो सिनोलाई व्यवस्थापन गर्दा जति लाग्छ नि एउटा गिद्धले
एउटा गिद्धले
एउटा गिद्धले
$11,000 बराबरको यसको लाइफ टाइममा
व्यवस्था मैले खाइदिन्छ,
यसले हामीलाई फाइदा
योगदान दिन्छ, योगदान
फाइदा पुर्याउँछ,
कन्ट्रिब्युट
दिन्छ, हामीलाई योगदान
आफूलाई
गरिरहेको छ।
दिन्छ, कन्ट्रिब्युट गरिरहेको
फाइदा दिन्छ। अनि
र मैले अनि एउटा उसमा के भन्थेँ भने, मणि
एउटा गिद्धले 15 लाख रुपियाँ दिँदो रहेछ है।
ठुलो कुरा हो त।
सर, मैले एउटा कुरो के हो भन्दा, होइन यो
अनि
होइन, पहेँटा फिजायो भने त
गिद्ध चाहिँ राख्न भन, अब यो किन गर्नु पऱ्यो, बचाउनु पऱ्यो भने, अनि मैले भन्थेँ कि त तिमी सिनो खाऊ कि गिद्ध बचाऊ,
वा होइन।
सिद्धिको कुरा अब त्यसमा के भन्नु उहाँ
कि सिनो खाऊ
हो त हो त हो त
पहेँटा खोलेर बस्ने।
होइन, नत्र गिद्ध बचाऊ होइन।
हो त हो त। सुन्नु न, सुन्नु न, हामी सानसानै हुँदा यो जङ्गलमा अधिकांश सिमल थियो क्या, हल्का हल्का बडा थियो सिमलका। त्यो त्यहाँ पुरै त्यहाँ यहाँ कतै सिनो भएपछि त्यहाँ आएर बस्ने, खाने त्यहाँ आएर बस्ने, त्यस्ता थियो धेरै थियो नि पहिला।
यस्तो गिद्ध चाहिँ सिमलको रुखमा किन बस्ने हो भने
कस्तो राम्रो के यो बिरामी छ भन्नुभयो नि त नि।
हो किन
ऊ चाहिँ एउटा अग्लोहरूले डिस्टर्ब भएन, अर्को चाहिँ कस्तो भने ऊ उड्दाखेरि।
होइन, बिरामी भएर ल्याएको, अहिले सन्चो भएको छ अरे। अब यसलाई उडाउने कुरा छ।
डिस्टर्ब।
बरु यी चाहिँ मोटा रहेछ।
पोथी हाल्यो।
यति पोथी रहेछ।
यसले काँचो खाइसक्यो नि यार शमशेर दाइ, ल त यसलाई यसो भुटेर ल्याएर
लास्टै चाम्रो रहेछ,
के
मासु
लुस्नै सकेन।
तिमीले अब दाँतले टोकेर हाल्दौ।
भुटेर ल्याएर।
यिनीहरू चाहिँ यत्तिकै यसमा चाहिँ त्यही भएर त यस्तो दुब्लो छ नि, सानो सानो पिस बनाएर हालिदिनुपर्छ।